आशिषित हुनुहुन्छ। हरेक बन्धनहरू आजका आराधनाद्वारा तोडिएका छन्। आमेन। किनकि तपाईँले आराधना, यस्तो आराधना गर्नुभएको छ, फायरवाला आराधना। आमेन। के वाला? फायरवाला। के वाला? आगोवाला। आमेन, आमेन। त्यो आगोवाला। हालेलुया। परमेश्वर केवल एलियाको लागि मात्र आगो बर्साउनेवाला हुनुहुन्न, परमेश्वर तपाईँ र मेरो लागि पनि आगो झार्न सक्नुहुन्छ। आमेन, हालेलुया। एलियालाई झैँ परमेश्वरले तपाईँको प्रार्थना सुनेर तपाईँको लाइफ, तपाईँको एरियामा, परमेश्वर तपाईँको जीवनका क्षेत्रहरूमा, मैले तपाईँको विश्वासको क्षेत्रमा परमेश्वर आफ्नो फायर, आफ्नो आगो बर्साउन सक्नुहुन्छ। त्यो आत्मिक आगो, जो आगोद्वारा तपाईँका रोग नष्ट हुनेछन्, भस्म हुनेछन्, तपाईँका पाप भस्म हुनेछन्। आमेन, हालेलुया। पाप भस्म हुनेछन्, तपाईँको रोग भस्म हुनेछन्, तपाईँको बिमारी भस्म हुनेछन्, तपाईँका बन्धनहरू तोडिनेछन्। हालेलुया, आमेन। सब कुछ आगोले खरानी बनाउनेछ तपाईँको। हालेलुया। मैले भने रोग खरानीवाला छ आज, प्रब्लम खरानी हुनेवाला छ। हालेलुया। भइसकेको छ, म डिक्लेयर गर्छु तपाईँको लाइफमा। आमेन। एक परमेश्वरको दास भएको नाताले तपाईँको लाइफमा आगो आएको छ। आगोले तपाईँको खराबीहरूलाई खरानी बनाएको छ। म डिक्लेयर गर्दछु प्रभु यीशुको नाउँमा। हालेलुया, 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 हालेलुया। यस्तो प्रार्थना गर्नुहोस्, प्रभु मलाई आगोवाला प्रार्थना सिकाउनुहोस्। आमेन। मेरो प्रार्थनाद्वारा प्रभु आगो आओस् एलियाको समयमा। आमेन। मलाई आगोवाला स्पेसलिस्ट बनाउनुहोस्। आमेन है। मलाई आगोवाला स्पेसलिस्ट, मलाई वाटर स्पेसलिस्ट, मलाई फायर स्पेसलिस्ट बनाउनुहोस्। आमेन, हालेलुया। मोसाले के गर्यो? पुरा लाल समुद्रलाई के गर्यो? दुई भाग हुन आज्ञा गर्यो। आमेन। बाइबल बताउँछ मोसाको हुकुममा, मोसाको आज्ञामा, मोसाको उपस्थितिमा के भयो? पानी दुई भाग भयो। वाटर के भयो? दुई भाग भयो। मतलब लाल समुद्र दुई भाग भयो। आमेन, हालेलुया। इस्राएलमा आगो झर्यो वेदीमा। एलियाले जब प्रार्थना गर्यो, बाइबलले बताउँदछ त्यस वेदीमाथि आगो झर्यो स्वर्गबाट। आमेन, आमेन। बाँकी अरू गैर इस्राएली अगमवक्ताहरूले पनि प्रार्थना गरे, तर बाइबलले बताउँदछ बिहानदेखि बेलुकासम्म रोए, कल्लाए, प्रार्थना गरे, लामो लामो प्रार्थना गरे, तर बाइबलले बताउँदछ कुनै आगो आएन, कुनै आगो आएन। तर एलिया जब खडा भयो प्रार्थना गर्यो, आगो आयो। हालेलुया, हालेलुया। यूहन्नाले भने म त तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर अबको केही समयपछि अथवा म पछि एकजना यस्तो व्यक्ति आउँदै हुनुहुन्छ जसले आगोले के गर्नुहुनेछ? बप्तिस्मा दिनुहुनेछ, आगो र आत्माले। आमेन, हालेलुया। हरेक विश्वासी आगोको बप्तिस्मा हुन जरुरी छ। हरेक विश्वासीहरू आगोको बप्तिस्मा लिन जरुरी छ, बप्तिस्मा हुन जरुरी छ। आमेन, हालेलुया। आगोवाला विश्वासी फेरि ठन्डा हुन्न, आगोवाला विश्वासी फेरि चिसो हुन्न। सुन्नुभयो? आगोवाला विश्वासी फेरि कि आगोबाट बप्तिस्मा पाएको छ, आगोको त्यसले स्पर्श पाएको छ, आगो त्यसमाथि खनिएको छ। यदि त्यस व्यक्तिको लाइफमा आगो छ भने त्यो ठन्डा हुन्न, त्यो चिसो हुन्न। आमेन। 2018 पुरा फायर प्रार्थना गर्नेछौँ हामी। के? फायर प्रार्थना। यो धिपी धिपी बल्नेवाला होइन, यो एकदम दन्किनेवाला आगोको एकदमै ठुलो आगो, आगोको एकदमै प्रार्थना, फायर प्रार्थना गर्नेछौँ हामी। हालेलुया। र आगोको प्रार्थना गर्दा गर्दा गर्दा, आगोको प्रार्थना गर्दै, आगोको प्रार्थना गर्दै हामी आफैलाई एकदम तेज बनाउनेछौँ, फायर बनाउनेछौँ। आमेन, हालेलुया। हाम्रो वरिपरि जो पनि खराबी, पाप, अधर्महरू, दुष्टता, बिमारीहरू, गरिबीहरू, सब कुरालाई हामी के गर्नेछौँ? भस्म गराउनेछौँ, भस्म। आमेन। केले गर्छ यो? फायरवाला प्रार्थनाले। आमेन। फेरि यो आगोको प्रार्थना गर्ने व्यक्ति फेरि ठन्डा हुन्न, सुन्नु ध्यानसित। फेरि यो झुली झुली प्रार्थना गर्दैन यसले, कुरा बुझ्नुभयो? झुली झुली प्रार्थना गर्दैन यसले, हाई काट्दै प्रार्थना गर्दा आँखाभरि आँसु लिएर प्रार्थना गर्दैन यसले। आमेन। यो फायरवाला प्रार्थना जब सुरु हुन्छ, यहाँ हाई आउँदैन, यहाँ चाहिँ आँसु आउँदैन आँखाबाट, सुन्नुहोस्, निद्रा आउँदैन, झुल्दैन। आमेन। घन्टौँ घन्टा बित्छ, रात बित्छ पुरा। मैले अस्ति बुधबारको कुरा गर्दै थिएँ टिम मिटिङमा, टिमहरू अब पुरा प्रार्थनामा जानेछन्, प्रेयरमा बढी टाइम दिनेछन्, बाइबल पढाइमा यो 2018मा बाइबल एकपटक, दुई पटक, तीन पटकसम्म पढ्नेछन्। कतिपटक? तीन तीन पटकसम्म बाइबल पढ्नेछन् टिमले।
उत्पत्तिदेखि प्रकाशसम्म एकपटक, फेरि उत्पत्तिदेखि प्रकाशसम्म एकपटक, फेरि उत्पत्तिदेखि प्रकाशसम्म एकपटक, र कम्तीमा पनि 2-3 पटक चाहिँ बाइबल पढ्नेछन्। र मलाई सुनाउन्, बाबा मैले बाइबल पढेँ 2 पटक वर्षमा। यो 2018मा 2 चोटि पढेँ, 3 चोटि बाइबल पढेर जसले धेरै पढेर आउनुहुन्छ म अवार्ड दिन्छु, अवार्ड, रियल अवार्ड दिन्छु म तपाईँलाई। के दिन्छु? अवार्ड। म तपाईँलाई गिफ्ट दिन्छु, उपहार दिन्छु। तपाईँ बाइबल पढेर आउनुहोस्, म उपहार दिन्छु। यदि तपाईँमा आगो छ, तपाईँमा सेन्स छ, स्पिरिचुअल सेन्स छ भने बाइबल पढ्नुहोस्। एकपटक होइन, दुई पटक, तीन पटक पढ्नुहोस्। आमेन, हालेलुया। मैले एकजना नानीलाई भेटेको थिएँ धेरै वर्ष पहिला, केरलाको एकजना बच्चीलाई, 12 सालको बच्चीलाई भेटेको थिएँ। उसले बाइबल कतिपटक सक्यो थाहा छ पढेर? 7 पटक। 12 सालको बच्चाले, 12 सालको छोरीले 7 पटक बाइबल पढ्यो, 7 पटक। तपाईँलाई थाहा छ, यो कम्ती 3 देखि 4 अध्याय दिनमा पढ्यो भने यो चाहिँ 1 साल लाग्छ बाइबल सक्नलाई। उत्पत्तिदेखि प्रकाशसम्म यदि नियमित पढ्नुभयो तपाईँले 3 देखि 4 अध्याय पढ्नु भने दिनमा। आमेन। तपाईँले बाइबल 3 पटक पढ्नको लागि करिबन 12वटा च्याप्टर सक्नुपर्छ दिनमा। कतिवटा? कतिवटा? 10 देखि 12वटा च्याप्टर तपाईँले दिनमा सक्नुभयो भने तपाईँले वर्षमा 3 पटक बाइबल पढ्नुहुन्छ। यदि 3 देखि 4वटा च्याप्टर सक्नुभयो भने एक वर्षमा बाइबल सक्नुहुन्छ। बाइबल विशेषज्ञ हुनुहोस्, बाइबल रिडर विशेषज्ञ हुनुहोस्। आमेन। बाइबल रिडर स्पेसलिस्ट बन्नुहोस्। आमेन। बाइबल रिडर बन्नुहोस्, बाइबल पढ्ने व्यक्ति बन्नुहोस्। हालेलुया। परमेश्वरको वचन पढ्ने व्यक्ति बन्नुहोस्। परमेश्वरको वचन जब पढ्छौँ आँखा खुल्छ बल्ल। परमेश्वरको वचन जब पढ्छौँ बल्ल हाम्रो आँखा खुल्छ। बिना बाइबल पढाइ आँखा खुल्दैन। बिना फेरि बाइबल पढाइ, बिना बाइबल सुनाइको विश्वास त्यो अन्धो विश्वास हो। आमेन। केवल चङ्गाई लिन आउने, केवल छुटकारा लिन आउने, केवल मिराकल देख्न मात्रै आउनेहरूको आँखा खुलेको छैन। यो अन्धविश्वास हो। मिराकल हुन छोड्छ, एक दुई पटक प्रार्थना सुनायो भने फेरि चर्च आउँदैन। के अरे? एक दुई पटक फेरि प्रार्थनाको उत्तर आउन फेरि चर्च आउँदैन त्यो व्यक्ति। तर जसको आँखा खुलेको छ, जसको कान खुला छ, जसले वचन सुनेको छ, जसले वचन पढेर कान आँखा खुलेको छ, फेरि त्यसले कहिले चर्च छोड्दैन। चाहे प्रार्थना सुनाइ होस् या नहोस्, चाहे निको होस् या नहोस्, चाहे आश्चर्यकर्म चर्चमा होस् या नहोस्, चाहे मेरो जीवनमा आश्चर्यकर्म होस् या नहोस्, यसले केही पनि म्याटर गर्दैन। तर म प्रभुलाई बिर्सिन्न, म चर्च छोड्दिनँ, आउन हरेक शनिबार चर्च आउँछु। आमेन, हालेलुया। बाइबल पढ्ने विश्वासी बन्ने हो। 2018 बाइबल रिडिङ इयर होस् तपाईँको।
Amen.
आमेन।
Amen.
Bible reading year होस्। बाइबल पढ्ने हो, आँखा खोल्ने हो वचनमा। फेरि धेरै जोर लाउनु पर्दैन। मैले फेरि तपाईँलाई धेरै जोर लाउनु पर्दैन। यदि वचन पढ्नु भएको छ, वचनमा ज्ञान छ, फेरि तपाईँलाई घरिघरि फेरि जोर लाउनु पर्दैन। एक वर्ड काफी छ। आमेन। एक वर्ड काफी छ तपाईँको लागि। हालेलुया। बस एक टाइमको प्रार्थना काफी छ। त्यसले तपाईँको कस्तो भन्दा कस्तो प्रब्लम पनि के हुन्छ? सल्भ हुन्छ। आमेन, आमेन।
Amen. Amen.
Bible reader बन्नुहोस्, बाइबल रिडर। हालेलुया। ताकि तपाईँका आँखाहरू खुलुन्, आन्तरिक आँखाहरू, भित्री आँखाहरू खुलुन्। आमेन, आमेन, आमेन। आँखा खुलुन् तपाईँको बाइबल पढ्नु भएको होस्, बाइबल पढ्नु भएको होस्। र जसले बाइबल धेरै पढ्नेछ, बस नाम मलाई दियोस्, नाम दियोस् यस वर्ष म अवार्ड दिनेछु। यो अवार्ड मेरो तर्फबाट मात्र हुनेछैन, माथिबाट हुनेछ तपाईँलाई।
Amen.
हालेलुया।
Amen.
यो अवार्ड मबाट मात्र होइन, कहाँबाट हुनेछ? माथिबाट हुनेछ। माथिबाट स्याङ्सन भएको यो चाहिँ अवार्ड हुनेछ तपाईँको लागि। Hallelujah, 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 hallelujah.
Amen. Amen.
Bible पढ्ने हो। हालेलुया। बाइबल पढ्ने हो, बाइबल रिडर विश्वासी हुने हो, बाइबल पढ्नेवाला। मैले भने बाइबल जसले धेरै पढ्छ त्यसलाई फेरि जोर लाउन पर्दैन धेरै, त्यसलाई धेरै काउन्सिलिङ गर्नु पर्दैन, के अरे धेरै त्यसलाई सम्झाउनु पर्दैन, फेरि त्यसलाई कोही बाइबल स्कुल जरुरी छैन त्यसलाई। जब खुद बाइबल पढ्छ प्रभुको उपस्थितिमा बसेर, पवित्र आत्माको प्रेरणामा, पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको परामर्शमा, पवित्र आत्माको गाइडिङमा बाइबल जब पढिन्छ, म भन्छु त्यो बाइबल स्कुलभन्दा हुनहार स्टुडेन्ट भएर आउँछ त्यो। Hallelujah, hallelujah, hallelujah. Bible school गरे केवल 3 वर्ष बाइबल पढे, फेरि घरमा आए बाइबल जिरो। बहुत देखेको छु यस्तो व्यक्तिहरू, बहुत धेरै देखेको छु मैले। बाइबल स्कुलमा त फेरि बाइबल पुरा पढ्छन् दिनमा 5-5 10-10 च्याप्टर, तर बाइबल स्कुल छोडेर आयो फेरि त्यही बाइबल स्टुडेन्ट जसले चाहिँ 3 महिना 3 वर्ष 4 वर्ष बाइबल स्कुल गर्यो, तर चर्चमा आयो बाइबल पढ्दैन, घरमा आयो बाइबल पढ्दैन, बाइबल जिरो, बाइबल रिडिङमा जिरो। फेरि त्यसको बाइबल स्टडी, बाइबल अध्ययन, त्यसको बाइबल स्कुल कहाँ गयो? सुन्नु ध्यानसित, जबसम्म आत्माले तपाईँलाई बाइबल लिड गर्नुहुन्न, बाइबल पढ्नुहुन्न तपाईँ। आमेन, आमेन, हालेलुया, हालेलुया। प्रभु जब म बाइबल रिडिङ गर्नेछु, तपाईँ परमेश्वरले फायर दिनुहोस्, तपाईँको आत्माको बाइबल रिडिङ गर्ने एक हेबिट दिनुहोस् मलाई। हालेलुया। फेरि मैले भने जोर लाउन पर्दैन, फेरि मैले तपाईँलाई धेरै कर गर्न पर्दैन, फेरि धेरै तपाईँलाई। हालेलुया, हालेलुया। फेरि म तपाईँको घरमा भिजिट गरेर आए पनि नआए पनि परमेश्वरको वचन तपाईँसँग छ। हालेलुया, हालेलुया। बस शनिबार आउनुहुन्छ, वचन सुन्नुहुन्छ, घरमा जाँदा बिमारी निको हुन्छ, पशु निको हुन्छ। या हामी बाइबलमा पाउँछौँ कप्तानको नोकर निको भएको घटना। तपाईँ जान जरुरी छैन प्रभु, तपाईँको वचन पठाइदियो, बस तपाईँको वचन दिनुहोस् मलाई। आमेन। केवल तपाईँको वचन दिनुहोस् मलाई, हजुरको वचन काफी छ मेरो नोकरको लागि। तपाईँको वचन जब तपाईँ दिनुहुनेछ, वचन बोलिदिनुहुनेछ मेरो नोकरलाई, मेरो नोकर निको हुनेछ। फेरि प्रभुले भन्नु, जा तेरो नोकर निको हुनेछ। नोकर कप्तान घरमा पुग्नुभन्दा अगाडि नोकर पहिले हिलिङ भएर निको भएर बसेको छ, एकदम खडा भएको छ। हालेलुया, हालेलुया, हालेलुया। जब बाइबल तपाईँको हातमा छ, बाइबल रिडिङ गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, परमेश्वरको आत्माले बाइबल बुझाउँदै हुनुहुन्छ, मैले भने दुष्ट आत्मा टिक्ने छैन तपाईँको घरमा, शैतान टिक्ने छैन तपाईँको घरमा। जब डेली वर्सिप गर्नुहुन्छ घरमा, डेली प्रार्थना गर्नुहुन्छ, जब डेली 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 प्रार्थना गर्नुहुन्छ, म भन्छु शैतान टिक्दैन तपाईँको जीवनमा। हालेलुया। तपाईँको जीवनमा शैतान टिक्नेवाला छैन। शैतान यदि डराउँछ भने केवल परमेश्वरको वचनले डराउँछ, याद गर्नुहोला। हालेलुया। वचन रिडर हुनुहोस्, बाइबल रिडर हुनुहोस्। हालेलुया। बाइबल रिडर हुनुहोस्, तपाईँको 7 गुणा आदर बढेर आउनेछ। 7 गुणा आदर बढेर आउनेछ बाइबल रिडर हुनुहोस्। परमेश्वरको वचनलाई कदर गरेर पढेको कारण, परमेश्वरको वचनलाई आदर गरेर पढेको कारण, परमेश्वरको वचनलाई प्रेम गरेर पढेको कारण तपाईँ 7 गुणा आदर योग्य भएर आउनुहुनेछ। हालेलुया। मैले भने प्रभु यीशुको सामर्थ्य नाममा तपाईँ 7 गुणा आदर योग्य भएर आउनुहुनेछ। हालेलुया, हालेलुया। यदि तपाईँको आदर बढ्नेछ भने परमेश्वरको काम, परमेश्वरको सेवा, परमेश्वरको वचन पढेर आदर बढ्नेछ तपाईँको। बाइबलमा प्रभुले के भन्नुभयो? जसले पिताको कामलाई प्रेम गर्छ, पिताको कार्यलाई कदर गर्छ, आदर गर्छ, जसले पिताको काम र सेवालाई आदर गरेर सेवा काम गर्छ, परमेश्वरले त्यसलाई आदर गर्नुहुन्छ। आमेन। लुका 12:26 लेखिएको छ, जसले मेरो पिताको कामलाई, जसले मेरो पिताको कार्यलाई आदर गरेर गर्छ, त्यसलाई परमेश्वर कदर गर्नुहुन्छ, त्यसलाई परमेश्वरले आदर गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको सेवा गर्नेलाई परमेश्वर आदर गर्नुहुन्छ। आमेन, आमेन। फेरि बाइबल पढ्ने व्यक्ति स्ट्रङ हुन्छ, बाइबल पढ्ने व्यक्ति स्ट्रङ हुन्छ, फेरि बलियो हुन्छ।
धेरै शैतानलाई टिक्न दिन्न आफ्नो जीवनमा धेरै टाइम। हालेलुया। शैतान जब परीक्षा गर्न आयो प्रभुलाई, प्रभुले के भन्नुभयो? वचनमा यस्तो लेखिएको छ, वचनमा यस्तो लेखिएको छ। 3 पटक भन्नुभयो, वचनमा यस्तो लेखिएको छ। हालेलुया। जब वचन रिलिज गर्नुभयो, जब वचन बोल्नुभयो, बाइबलमा लेखेको छ शैतान गयो, शैतान छोडेर गयो। आमेन, आमेन, आमेन। जो बाइबल रिडर छैन शैतानले हल्लाउँछ त्यसलाई। बाइबल जसले पढ्दैन, बाइबल गर्छ, बाइबल अध्ययनमा जिरो जो छ, फेरि त्यसले भन्छ म त पावललाई पनि चिन्छु, म त फेरि बाँकी सेवकहरूलाई पनि चिन्छु, तर त कोस तँलाई त टेर्नेवाला छैन, किनकि पावलले बाइबल पढ्छ। हालेलुया। पावलले के गर्छ? बाइबल पढ्छ। म त्यसलाई चिन्छु, तर त बाइबल पढ्दैनस्, त प्रार्थना नगरिकन आएछस्, खै बाइबल पढेको? मेरो शक्तिभन्दा तेरो शक्ति छैन, किन त बाइबल पढ्दैनस्। तर म पावललाई चिन्छु, किनकि त्यसले बाइबल पढेको छ। अरब देशमा बसेर 2 साल परमेश्वरको आत्माको उपस्थितिमा बसेर 2 साल वचन पढेको छ। गमलियलको अधीनमा बसेर 14 वर्ष धार्मिक धर्मको के गरेको छ? ट्रेनिङ लिएको छ। पावललाई म चिन्छु, तर त को होस्, तँ चाहिँ तँलाई भनेपछि बाइबलले दुष्ट आत्माले लछार पछार पारेर खेद्यो त्यसलाई। हालेलुया, हालेलुया, हालेलुया। दुष्ट आत्माले के गर्यो? त्यसलाई खेद्यो। सुन्नु ध्यानसित। आमेन। बाइबल पढ्ने हुनुहोस्। शैतान बाइबल रिडिङ गर्ने व्यक्तिहरूको अगाडि खडा हुन सक्दैन, उपवास राख्नेहरूको अगाडि खडा हुन सक्दैन। यीशु ख्रीष्ट वचनमा पनि रेडी हुनुहुन्थ्यो, उपवासमा पनि के हुनुहुन्थ्यो? रेडी हुनुहुन्थ्यो। हालेलुया। उपवास पनि थियो उहाँको जीवनमा, उहाँ शैतान जब परीक्षा गर्न आयो होइन, वचन पनि थियो होइन, फेरि शैतान टिक्न सकेन, लज्जित भएर गयो। हालेलुया। बाइबल रिडर हुनु 2018 कमसेकम बाइबल 3 पटक पढ्ने व्यक्ति हुनुहोस्। आमेन। कति पटक? 3 पटक। एनी how, any way, जे हो जे मूल्य चुकाउनु परोस्, चाहे राति सुत्न नपरोस्। आमेन। चाहे दिनको इम्पोर्टेन्ट कामलाई एकछिन स्थगित गर्न परोस्, तर म बाइबल पढ्छु, बाइबल पढ्छु म आज, म डेली बाइबल पढ्छु। यो 2018 मेरो लागि बाइबल रिडिङ इयर हुनेछ। आमेन, आमेन, आमेन। म परमेश्वरको उपस्थितिमा बस्नेछु, वचन सुन्नेछु, वचन सिक्नेछु, वचन पढ्नेछु। हालेलुया। मार्था गई भान्सामा काम गर्न, तर मरियम प्रभुको चरणमा बसेर वचन सुने। प्रभुले के भन्नुभयो? मार्थाले भन्दा उत्तम भाग रोजेकी छ। तिमीसँग जो छ नरहन सक्ला, तर यसले जे रोजेको छ यो चाहिँ योसँग अनन्त रहन्छ। आमेन, आमेन, हालेलुया। जब एकचोटि वचन घुस्छ तपाईँको मनमा, जब एकचोटि तपाईँको दिमागमा वचन घुस्छ, फेरि त निस्किन्न फेरि कहिले। त्यसले वर्षौँ वर्ष तपाईँलाई जिउन अनुग्रह गर्नेछ, सहायता गर्नेछ। हालेलुया। हरेक मुसिबतमा, हरेक समस्यामा खडा हुन सहायता गर्नेछ वचनले तपाईँलाई। फेरि तपाईँ पावरफुल हुनुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ। आमेन, आमेन। शैतान चेक गर्न आउँदा तपाईँलाई बाइबल पढेको भेटाउनेछ। शैतान चेक गर्दाखेरि तपाईँलाई उपवास बसेको भेट्नेछ। शैतान दूर हुनेछ, 7 बाटो भाग्नेछ। हालेलुया। 7 द्वारबाट भएर भाग्नेछ शैतान। बाइबल रिडिङ, बाइबल रिडरहरूसँग शैतान डराउनेछ। हालेलुया, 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 हालेलुया। बाइबल पढ्नुहोस्। आमेन। बाइबल पढ्न परमेश्वरको उपस्थितिमा बस्नुहोस्। परमेश्वरको वचनले फुल हुनुहोस्, फुल। परमेश्वरको वचनले तपाईँ फुल हुनुहोस्।
हालेलुया। भरपूर हुनुहोस् परमेश्वरको वचनले। आमेन, आमेन। परमेश्वरको वचन यस्तो प्रकारले फुल गर्नुहोस् आफैमा, शैतानले त्यसको वर्डलाई, त्यसको शब्दलाई तपाईभित्र एन्ट्री गराउन नपाओस्, ताकि मेमोरी के छ? फुल छ। स्पेस के छ? फुल छ। हालेलुया, हालेलुया। तपाईँको मेमोरी चेक गर्दाखेरि के हुन्छ? पुरा परमेश्वरको वचनले तपाईँको मेमोरी फुल छ। 32, 40, 50, 60 जिबी जति छ, के छ? फुल छ। हालेलुया, हालेलुया। तपाईँको मेमोरी परमेश्वरको वचनले फुल भएर आओस् यीशु मसीहको नाउँमा। तपाईँको लाइफको मेमोरी कार्ड परमेश्वरको वचनले फुल होस्, 1 जिबी पनि स्पेस नरहोस्।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
जब तपाईँको मोबाइलमा परमेश्वरको वचन, परमेश्वरको भजन, परमेश्वरका कार्यहरूले जब तपाईँको मोबाइल भरिएको छ, तब शैतानले फेरि गलत पिक्चर, गलत प्रकारका फोटोहरू फेरि एन्ट्री गराउन पाउँदैन, गलत मेसेज एन्ट्री गराउन पाउँदैन। सायद त्यसले पहिला सङ्केत दिन्छ, तेरो मेमोरी फुल छ कि डिलिट गरेर यसलाई। हालेलुया, हालेलुया, हालेलुया। शैतानको कुनै पनि मेसेज नआओस् तपाईँको लाइफमा। शैतानको कुनै पनि एसएमएस तपाईँको मेमोरीले रिसिभ नगरोस्। हालेलुया। शैतानले तपाईँको लाइफमा आउने जो पनि शैतानको जो पनि मेसेज छ, एसएमएस छ, रिसिभ नगरोस् प्रभु यीशुको नाउँमा, ताकि तपाईँ डिलिट गर्न परोस् तपाईँलाई। हालेलुया। कुरा बुझ्नुभयो? हालेलुया, हालेलुया, हालेलुया। तपाईँको जीवनको मेमोरी, तपाईँको लाइफको मेमोरी कार्ड परमेश्वरको वचनले, हालेलुया, हालेलुया, भरियोस् तपाईँको मेमोरी। आमेन, आमेन। फेरि आउँदैन शैतानको एसएमएस, फेरि आउँदैन शैतानको फेरि कुनै पनि वाट्सएप फुल छ, मेसेन्जर फुल छ, इमो फुल छ। हालेलुया, हालेलुया। भाइबर फुल छ, भाइबर फुल छ, सब एप्लिकेसन के छन्? फुल छन्। शैतान सब एप्लिकेसन फुल छ मेरो भन्छ। वाट्सएपमा त अलिकति आओस्, वाट्सएप पनि फुल छ। मेरो पुरा एप्लिकेसन के छ? फुल छ। सबले भन्नुहोस् आमेन।
Amen.
शैतान तेरो एसएमएस आउन पाउने छैन, किनकि म अलरेडी फुल छु, मेरो स्पेस, मेमोरी स्पेस छैन। हालेलुया, हालेलुया, हालेलुया। मेरो कोही मेमोरी खाली छैन, स्पेस छैन, फुल छु म, फुल छु। उपवासले फुल छु, प्रार्थनाले फुल छु, होल नाइट प्रार्थनाले फुल छु, मिड नाइट प्रार्थनाले फुल छु, उपवासले फुल छु, बाइबल अध्ययनले फुल छु, वर्सिपले फुल छु, सुसमाचारको कामले फुल छु। हालेलुया। गवाही बाँड्ने कुराले फुल छु, तेरो लागि कोही स्पेस खाली छैन। आमेन, आमेन।
Amen. Amen.
मेरो मेमोरी के छ? फुल छ। त्यो केही एन्ट्री ल्याउनु पाउँदैन, केही पाउँदैन त्यसले फेरि एन्ट्री। हालेलुया, हालेलुया, हालेलुया। शैतान जब चेक गर्न आउँछ तपाईँको मेमोरी के छ? फुल छ। भन्छ यो फुल छ, यसकोमा अब मेरो एसएमएस जानेवाला छैन। हालेलुया, हालेलुया, हालेलुया। प्रभु येशूले भन्नुभयो शैतानको काम हो जाँच गर्ने, परीक्षा गर्ने। आमेन। परीक्षाको घडी तपाईँ फेल नहुनु भएको होस्, परीक्षाको घडी तपाईँ फेल नहुनु भएको होस्, परीक्षा घडी परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। आमेन, आमेन। परीक्षामा एकजना व्यक्ति पनि फेल नहुने चर्च। शैतानले परीक्षा ल्याउने दिन तपाईँ एकजना पनि फेल नहुनु भएको होस्। परमेश्वरले तपाईँलाई सहायता गरून्, ब्लेस गरून्, तपाईँको परीक्षा तपाईँबाट टाढुन् परमेश्वरले। हालेलुया। परीक्षालाई साइड लगाइदिन् परमेश्वरले तपाईँको। 2018 परीक्षामाथि विजयी हुने वर्ष भएर आओस् प्रभु येशूको नाउँमा।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah.
2018 बाइबल पढ्ने वर्ष होस् तपाईँको। हालेलुया। 3 पटक, मिनिमम 3 पटक बाइबल पढेर देखाइदिनु भएको होस् तपाईँले। हालेलुया। परमेश्वरप्रतिको वचनको त्रिखा के रहेछ देखाइदिनु भएको होस्। परमेश्वरको वचनलाई तपाईँ कति आदर गर्नुहुँदैछ भन्ने कुरा देखाइदिनु भएको होस्।
हालेलुया। फेरि परमेश्वरले पनि भन्नुहुन्छ, म तँलाई छोड्नेवाला छैन, फेरि म तँलाई आदर दिनेछु, म फेरि तँलाई आदर दिनेछु, म तँलाई फेरि सबको सामने उच्च पार्नेछु, तेरो बिजनेसलाई उच्च पारिदिनेछु म, तेरो जबलाई उच्च पारिदिनेछु म, तेरो सेवकाईलाई उच्च पारिदिनेछु म, तेरो भिजन उच्च हुनेछ। हालेलुया। तेरो दर्शन उच्च, कुनै कुराले तँलाई डिस्टर्ब गर्ने छैन, तेरो लागि सिग्नल क्लियर हुनेछ, तेरो बाटो म खोल्नेछु, तेरो लागि ट्र्याक म खोल्नेछु, कोही बाटोमा बाधा आउने छैन। हालेलुया। म सब मार्ग तयार गर्दै जानेछु, त पछि आउनेछु, म अघि हुनेछु, तेरो बाटो फाँड्दै हिँड्नेछु म, तेरो बाटो क्लियर गर्दै हिँड्नेछु म। हालेलुया, हालेलुया। म जानेछु तेरो अगाडि, मेरा दूतहरू जानेछन् तेरो अगाडि। 2018 तँलाई मेरा दूतहरूले गाइड गर्नेछन्। हालेलुया। 2018 मेरा दूतहरूले, मेरा एन्जल्सहरूले तेरा बाटोहरू क्लियर गर्नेछन्। हालेलुया, हालेलुया। 2018 जहाँ जहाँ त जर्नी गर्ने, जहाँ जहाँ तेरो यात्रा हुनेछ, आत्मिक शारीरिक यात्रा, म तँलाई रक्षा गर्न म मेरा दूतहरू पठाउनेछु। हालेलुया। यो प्रभुको वचन हो। आमेन। जसले परमेश्वरको कामलाई आदर दिन्छ, जसले परमेश्वरको सेवालाई आदर दिन्छ, मैले भने परमेश्वरले त्यसलाई 7 गुणा आदर दिनुहुन्छ। तपाईँ 1 गुणा आदर दिनुहुन्छ प्रभुको काम सेवालाई, प्रभुको वचनलाई, परमेश्वर 7 गुणा आदर दिनुहुन्छ तपाईँलाई। एकचोटि हेर्नुहोस्, यो साल बाइबल पढेर हेर्नुहोस्, मैले यो साल बाइबल पढेर हेरिदिनुहोस्, तब अर्को साल हेर्नु 2019 तपाईँको लागि के भएर आउँछ हेर्नुहोस्। हालेलुया। यो तपाईँको लागि प्रोफेसी हो, यो तपाईँको लागि अगमवाणी हो। केही नभए पनि यो वर्ष बाइबल पढ्नुहोस् तपाईँ। हालेलुया। 2 पटक 3 पटक बाइबल पढ्नुहोस्, सक्नुहुन्छ 5 पटक पढ्नुहोस्। हालेलुया। बस यस पटक बिजनेसमा बाइबल पढ्नुहोस्। हालेलुया। आमेन, आमेन, आमेन। सेवकाईमा बाइबल पढ्नुहोस्। बाइबल नपढे केही हुनेवाला छैन, न सेवकाई न बिजनेस। यस, धेरै दिन टिक्दैन, धेरै अगाडि जाँदैन बिना परमेश्वरको बिजनेस, बिना प्रभुको वचनको सेवकाई, बिना परमेश्वरको उपस्थितिको रिलेसनहरू धेरै अगाडि जाँदैन। प्रियहरू, केही साल जाला, त्यसले पुरा डेस्टिनेसन पाउँदैन। आमेन, आमेन। फेरि त्यो निर्णयले, त्यो डिसिजनले पूर्ण डेस्टिनेसन पाउँदैन, बिचमा रोकिन्छ। तर जब प्रभुले गाइड गर्नुभएको छ तपाईँलाई, तपाईँको डेस्टिनेसन पुरा हुनेछ। आमेन, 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 आमेन। हालेलुया। प्रभु 40 सालसम्म इजरायलीहरूलाई यात्रामा अगुवाई गर्दै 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 कनान लाने प्रभु हुनुहुन्छ। होला मान्छे बदलिन सक्ला, हुन सक्छ लिडरसिप बदलिन सक्ला। हालेलुया, हालेलुया। यो नसोच्नुहोस् यो व्यक्तिले टिम लिडरसिप गर्दै थियो, यो व्यक्तिले प्रेजेन्ट वर्सिप गर्दै थियो, यो व्यक्तिले पास्टरसिप गर्दै थियो, अब त्यो व्यक्ति छैन म चर्च जान्न। नो नो नो, त्यो व्यक्तिले वर्सिप लिड गर्दैन म चर्च जान्न, ओ त्यसले लिडरसिप गर्दैन म चर्च जान्न, ओ त्यो टिम लिडर छैन चर्च जान्न। बाइबलमा लेखिएको छ मोसा, हारुन, यहोशू, फेरि त्यसपछि हेर्नुहोस् काफी न्यायकर्ताहरू, हो कि होइन? हो कि होइन? काफी लिडरहरू, फेरि प्रेरितको पत्रमा जानुहोस् 12 प्रेरितहरू, फेरि उनका पनि चेला, फेरि उनका पनि चेला, हो कि होइन? हो कि होइन? परमेश्वर एक नभए अर्को खडा गर्नुहुन्छ। हालेलुया। परमेश्वर एक नभए अर्को खडा गर्नुहुन्छ। यो व्यक्ति नभए परमेश्वर अर्को व्यक्तिबाट तपाईँलाई अगुवाई गर्नुहुन्छ, तपाईँलाई आशिषसम्म पुर्याउनको लागि, तपाईँलाई सफलतासम्म पुर्याउनको लागि। हालेलुया। यो परमेश्वरको वाचा हो, यो परमेश्वरको प्रतिज्ञा हो। उहाँले तपाईँलाई स्वर्गसम्म लाने प्रतिज्ञा गर्नुभएको छ। यीशुले स्वर्गसम्म लाने प्रतिज्ञा गर्नुभएको छ। होल लाइफ तपाईँको ग्यारेन्टी लिनेवाला प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले। केवल आफ्नो ग्यारेन्टीलाई, आफ्नो सम्झौता, आफ्नो रिलेसनलाई पक्का बनाइराख्नुहोस् परमेश्वरसँग।
आमेन, आमेन। मैले परमेश्वरले तपाईँलाई डेस्टिनेसनसम्म पुर्याउनुहुन्छ, गन्तव्यसम्म पुर्याउनुहुन्छ। उहाँको प्रतिज्ञा उहाँ छोड्नुहुन्न। वचनमा लेखिएको छ बारम्बार, बाइबलमा 365 चोटि लेखिएको छ, नडरा, म तेरो साथमा छु। Don't worry, म तेरो साथमा छु। कतिपटक? तीन पटक। नडरा भन्ने वर्ड कतिपटक? 365 चोटि। परमेश्वरलाई थाहा थियो सालमा कति दिन हुन्छ? 365 दिन। कतिचोटि? 365 दिन। अरे परमेश्वरलाई यो पनि थाहा छ, यो यिनीहरू डराउनेवाला छ, यिनलाई मेरो वचन चाहिन्छ, यिनलाई मेरो प्रमिस चाहिन्छ। हालेलुया। यिनलाई चिन्ह चमत्कार चाहिन्छ, यिनलाई आश्चर्य कर्म चाहिन्छ। हालेलुया। आज किन यो चर्चमा धेरै आश्चर्य कर्म हुँदैछ, किन चमत्कार हुँदैछ, किन यहाँ हिलिङ हुँदैछ, किन यहाँ डेलिभरेन्स हुँदैछ, तपाईँलाई थाहा छ? परमेश्वर तपाईँको विश्वासलाई बचाइराख्न, तपाईँलाई थामिराख्न उहाँ गर्नुहुन्छ, गर्नुहुन्छ।
Amen.
यो सोच्नुहोस्, किन प्रभु मिरेकल गर्दै हुनुहुन्छ, किन प्रभु आश्चर्य कर्म चर्चमा गर्दै हुनुहुन्छ हरेक हप्ता केही न केही। ओ म कमजोर छु, त्यसकारण मलाई बलियो बनाउनलाई अब म बलियो हुनुपर्छ। हालेलुया, हालेलुया। म के हुनुपर्छ? बलियो हुनुपर्छ, स्ट्रङ हुनुपर्छ। यसको आश्चर्य कर्मको उद्देश्य हो फेथलाई बलियो बनाउन। आमेन।
Amen.
बाइबलमा लेखेको जब जब चेलाहरू सुस्त हुन्थे, जब चेलाहरू डिस्करेज हुन्थे, जब चेलाहरू फ्रस्ट्रेसन हुन्थे, फ्रस्ट्रेसनमा जान्थे, त्यसले के गर्थे? प्रभुले के गर्नुहुन्थ्यो? तिनीहरूलाई मिरेकलहरू देखाउनुहुन्थ्यो, आश्चर्य, केही न केही आश्चर्य कर्म, कहिले हात्तीलाई शान्त गर्ने, कहिले मरेकाहरूलाई जीवित पार्ने, हालेलुया, कहिले अन्धाहरूलाई देख्ने गराउने, कहिले कुञ्जाहरूलाई दुगुरिने गराइदिने उत्तिखेर। हालेलुया। किन थाहा छ? किनकि चेलाहरू फेथमा चिसो हुन्थे, ठन्डा हुन्थे। अनि बाइबलमा तपाईँले जहाँ पनि देख्नु, आश्चर्य कर्मपछि के भनेको छन् चेलाहरू थाहा छ? हो तपाईँ त परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, हो तपाईँ त प्रभु हुनुहुँदो रहेछ, हो तपाईँ त साँच्चीकै के हुनुहुँदो रहेछ? परमेश्वर। देख्नुभयो? हालेलुया, हालेलुया, हालेलुया। जब केही देख्नुहुन्छ, जब केही हुन्छ तपाईँको जीवनमा, चाहे सानो चाहे ठुलो, त्यसमा परमेश्वरलाई बढाइ गर्नुहोस्। आमेन। त्यसमा के गर्ने? परमेश्वरलाई बढाइ गर्नुहोस्, परमेश्वरको स्तुति गर्नुहोस्, परमेश्वरको प्रशंसा गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, आराधना गर्नुहोस् परमेश्वरलाई। हालेलुया, हालेलुया। भन्नुहोस्, ओ wonderful God, oh wonderful God, oh wonderful God, ओ अद्भुत परमेश्वर, ओ अचम्मका परमेश्वर, ओ अचम्मका परमेश्वर, म तपाईँलाई परमेश्वर भन्छु। I believe you. म तपाईँलाई विश्वास गर्दछु। आमेन। म तपाईँलाई के गर्छु? विश्वास गर्दछु। सबले भन्नु जोरसँग आमेन,
Amen.
हालेलुया।
Hallelujah.
फेरि परमेश्वरले कसलाई देखाउनुहुन्छ आश्चर्य कर्म? परमेश्वरले कसलाई देखाउनुहुन्छ चमत्कार? उहाँलाई प्रेम गर्नेहरूलाई, उहाँलाई प्रेम गर्नलाई। वचनमा लेखिएको छ कोरिन्थीको पत्रमा, जसले उहाँलाई प्रेम गर्दछ, जसलाई उहाँले प्रेम गर्नुहुन्छ, फेरि त्यहाँ परमेश्वरले तिनले नदेखेका उद्वेग र अचम्मका कामहरू, आश्चर्य कामहरू म गर्नेछु भन्नुहुन्छ। कसको लागि? उहाँलाई प्रेम गर्नेहरूको लागि। हालेलुया।
Amen.
उहाँलाई विश्वास गर्नेहरूको लागि। सुन्नु, विश्वास बढाउनुहोस्, त्यति तपाईँ मिरेकल देख्नुहुनेछ, त्यति तपाईँ आश्चर्य कर्म देख्नुहुनेछ, त्यति सामर्थ्यका कामहरू देख्नुहुनेछ। हालेलुया। अब यो सामर्थ्यको काम तपाईँले अरूलाई बताउनको लागि होइन, अरूलाई बताउन, अरूलाई भन्नको लागि। हालेलुया, हालेलुया। फेरि यसलाई ताजा ताजा फ्रेस भनिदिने हो गएर, यसलाई फेरि ठन्डा हुन दिने होइन। आमेन, आमेन। आज शनिबारमा अगमवाणी आयो, ओ आज शनिबार त भविष्यवाणी आयो, ओ आज शनिबार त लङ्गडाहरू हिँडे, ओ आज शनिबार त अन्धाहरूले देखे, ओ आज शनिबार त बहिराहरूले सुने। हालेलुया। ओ आजको मास प्रेयरमा बहुत अचम्मको कार्य भयो। परमेश्वरको वचन एकदम सामर्थ्यको साथ आज प्रचार गर्नुभयो फादरले। हालेलुया। फेरि भन्ने हो, फेरि सुनाउने हो, सधैँ तपाईँ मात्रै हुन्न, फेरि बाँकी प्लस भएर आउँछ मान्छेहरू। आमेन, आमेन। सबले भन्नुहोस् आमेन।
Amen.
तपाईँलाई थाहा छ, जब सामरी स्त्रीको जीवनमा परमेश्वरले केही गर्नुभयो, त्यसपछि त्यो सामरी स्त्री कहाँ गई? आफ्नो सहर सामरियामा गई। बाइबलले बताउँदछ एकजना अगमवक्ता, एकजना परमेश्वरका पुत्र, एकजना मसीहा आउनुभएको छ, जसले मेरो जीवनमा घटेका घटनाहरू साबित गरिदिनु भयो। उहाँ आउनुभएको छ। सामरियाभरि गएर के गरी प्रभु येशूको बारेमा बताए। बाइबलमा लेखिएको छ येशू ख्रीष्ट जानुभयो सामरियामा, सबले विश्वास गरे भनेको छ। हालेलुया, आमेन। सबले विश्वास गरे। एक सामरीले आफ्नो सहर बचाए, सामरिया। तपाईँको ब्याकग्राउन्ड के छ त्यो म्याटर गर्नुहुन्न प्रभुले। हालेलुया, हालेलुया। सामरी स्त्रीको ब्याकग्राउन्ड के थियो? सामरी स्त्रीको ब्याकग्राउन्ड के थियो? जातमा सामरी, सानो जातिकी स्त्री, पानी भर्नलाई कुवामा जाँदाखेरि लुकेर जानु पर्थ्यो, सबको सामने पानी भर्न पाउँदैन थियो, किनकि त्यो कुवाबाट यहुदीहरूले के गर्थे? पानी भरेर लान्थे। सामरीहरू आएर त्यस कुवामा पानी भर्न पाउँदैन थियो, किनकि त्यहाँ छुवाछुत थियो। सुन्नु ध्यानसित। अनि सामरीको ब्याकग्राउन्ड त्यो थियो। अरू के थियो? सामरीको पाँचवटा के थिए? लोग्नेहरू थिए, हैन? कतिवटा थिए? कतिवटा भन्नुहोस्, कतिवटा? पाँचवटा हस्बेन्ड, पाँचवटा लोग्नेहरू थिए। एउटा होइन, दुईटा होइन, कतिवटा? पाँचवटा। हालेलुया, हालेलुया। अर्को कुरा के थियो? सामरी फेरि तर्क गर्नेवाले थिए। फेरि बहुत के थिए? तर्क गर्नेवाले थिए। कुराको बडा तर्क गर्थे फेरि। तपाईँलाई थाहा छ प्रभुसँग बहुत संवाद भएको छ, बहुत डिस्कसन भएको छ, त्यत्रो बोल्ने आँट गरिछ सामरीले। हालेलुया, हालेलुया। जसको मुख खुल्छ नि त्यही ब्लेसिङ हुन्छ, त्यही आशिष हुन्छ, याद गर्नु। प्रार्थना गर्दा चुप लाग्ने मूर्ति जस्तो केही छैन त्यसको लाइफ छैन, याद गर्नु। प्रशंसाको बेलामा चुप छ मूर्ति जस्तो, केही हुनेवाला छैन त्यसको लाइफमा, याद गर्नुहोस्, याद गर्नुहोस्। चतुरे पनि हुनुपर्छ, आत्मिक चतुरे, राम्रो कुराको चतुरे, फेरि अर्को चतुर होइन, फेरि अर्कोलाई नोक्सान गर्ने, अर्कोलाई आफूलाई उन्नतिमा लाने चतुर हुनुपर्छ, बाटो हुनुपर्छ याबुक जस्तो। हालेलुया, हालेलुया। प्रभु येशूले भन्नुभयो सर्प जस्तो चनाखो ढुकुर जस्तो सोझो। प्रभुले चनाखो भन्नुभयो हम्बल हम्बल, नम्र नम्र, मतलब नम्र पास्टर, मतलब नम्र अगुवा, मतलब नम्र विश्वासी हो। पापले थिच्छ भने नम्र छ, आँखाको सामने पाप गरेछ चुप लागेर बस्छ। यो एलीको छाट, एलीको छाट, एली पुजारीको छाट। छोराहरू पुरा व्यभिचारमा डुबिसके, व्यभिचार गर्दैछन्। एली मुख खोल्दैन, चुपचाप बस्छ, बहुत एकदम मायालु पिता बन्छ। सुन्नु ध्यानसित, नतिजा के भयो? एलीका छोराहरू मरे, होइन? नतिजा के भयो? परमेश्वर एलीबाट दुखी हुनुभयो। हालेलुया। तपाईँलाई थाहा छ बाइबलमा सबैभन्दा नम्र व्यक्ति को हो? को हो? परमेश्वर आफैले भन्नुभएको छ। परमेश्वर आफैले मुखले भन्नुभएको छ, परमेश्वरले आफैले भन्नुभएको छ बाइबलमा, मेरो नम्र दासको मुसा, मेरो नम्र दासको मैले धरतीमा, यस्तै भन्नुभएको छ परमेश्वरले, पृथ्वीमा मैले मोसा जस्तो नम्र कसैलाई पनि देखेको छैन। परमेश्वरले भनेको कुरामा के तपाईँ होइन भन्न सक्नुहुन्छ? परमेश्वर आफैले भनेको, धरतीमा पृथ्वीमा मेरो दास मोसा जस्तो नम्र आजसम्म कसैलाई पनि देखेको छैन त्यसको जीवनकालभरि। हालेलुया। त्यसको समयमा हालेलुया, सबले भन्नुहोस् हालेलुया। तर बाइबलले फेरि यो घटना प्रस्तुत गर्छ मोसाको बारेमा, मोसाले दुईजनालाई हत्या गर्यो फेरि। हालेलुया। मोसाले के गर्यो? दुईजनालाई हत्या गर्यो। यहाँसम्म कि परमेश्वरसँग रिसाउँथ्यो, होइन? बाइबलले परमेश्वरसँग रिसाउँथ्यो मोसा, परमेश्वरसँग के गर्थ्यो? रिसाउँथ्यो मोसा। फेरि परमेश्वर भन्नुहुन्छ आफैले यो त नम्र छ।
म बडा कन्फ्युजन भएँ, के प्रभु के भन्नुहुन्छ परमेश्वर यो मोसालाई? ऊ त दुईजना मान्छे मारिसकेको छ, हत्या गरिसकेको छ। हालेलुया। रिस उठ्यो, क्रोध आयो, बल्ल त त्यसले मार्यो। रिस नउठी मार्न सक्छ? रिस नउठी हात उठ्छ? उठ्छ? उठ्दैन। रिस नउठी हात उठ्दैन। रिस उठ्यो, क्रोध आयो, त्यसपछि के भयो? दुई मिश्रीहरूलाई के गर्यो? त्यसले हत्या गर्यो। तर फेरि बाइबलले भन्दछ, परमेश्वर आफैले भन्नुभयो, नम्र दास सुन्नु, यस्तो नम्र पनि हुने होइन। सुन्नु ध्यानसित, यस्तो नम्र पनि हुने होइन कि तपाईँलाई परमेश्वरको काममा ठगुन् सबैले, परमेश्वरको काममा ढाँटुन्, तपाईँको आँखामा धुलो हालुन्, यस्तो नम्र पनि हुने होइन। हालेलुया। तपाईँको छोराछोरी के गर्दैछ, तपाईँको श्रीमती के गर्दैछ, यस्तो नम्र हुने पनि होइन। अब त विश्वासी हो। बाइबलमा लेखिएको छ, छोरोलाई लट्ठी नलगाएको छोरो होइन। आमेन। छोरोलाई हप्की नलगाएको सन्तान होइन। जुन छोरोलाई लट्ठी लगाइन त्यो छोरो मातिन्छ। याद गर्नुहोस्, छोरो तगाउने लट्ठी हो, स्टिक हो। हालेलुया। छडी हो। बाइबलमा चाहिँ छडी भनेको छ, छडी। लट्ठी भन्दा नि के भनेको छ? छडी। आमेन, आमेन, हालेलुया। दाउदले के भन्छन्? परमेश्वरले पनि मलाई के गर्नुहुन्छ? घरिघरि लट्ठी लगाउनुहुन्छ। र उहाँको लौरो र लट्ठीले मलाई के मिल्छ? सान्त्वना मिल्छ। सान्त्वना के हो? मलाई शुभेच्छा मिल्छ। मलाई के मिल्छ? शान्ति मिल्छ। किनकि उहाँले मलाई लट्ठी लगाएर सही बाटोमा हिँड्न लाउनुहुन्छ। जब म सही बाटोमा हिँड्दैछु त मेरो नतिजा सही नै हुन्छ, मेरो रिजल्ट सही नै हुन्छ। आमेन, आमेन। त्यसकारण मलाई उहाँको लौरो चाहिन्छ, त्यसकारण परमेश्वरको लौरो चाहिन्छ मलाई, किनकि म उहाँको भेडा हो, उहाँ मेरो गोठालो हुनुहुन्छ। म कहिले कहिले बाटो बिराउँछु, म कहिले कहिले बाटो बिराएर हिँड्छु, कहिले कहिले वचनबाट दायाँ बायाँ लाग्छु, कहिले कहिले म मिस्टेक गर्छु। त्यसकारण परमेश्वरको वचन, पास्टरको सुझाव, आफ्नो आत्मीय पिताको लट्ठी मलाई चाहिन्छ। मेरो गोठालोले घरिघरि मलाई लौरो लाउनुपर्छ, हप्की गर्नुपर्छ र परमेश्वरको दासहरूको अधीनमा बस्नुपर्छ, परमेश्वरको जनहरूको अधीनमा बस्नुपर्छ, उहाँलाई कदर गर्नुपर्छ, उहाँलाई आदर गर्नुपर्छ। परमेश्वरको दासहरूलाई आदर गर्नु, परमेश्वरलाई आदर गर्नु हो, किनकि परमेश्वरका दासहरू परमेश्वरका प्रतिनिधिहरू हुन्। यसकारण मेरो आत्मीय पितालाई म धेरै आदर गर्छु। हालेलुया, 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 हालेलुया। यसकारण म परमेश्वरको जनलाई आदर गर्छु। त्यसकारण आज तपाईँले मलाई आदर गर्नुहुन्छ। म आदर दिन्छु, आदर पाउँछु। हालेलुया। म अपमान दिन्छु अरूलाई, म पनि अपमान पाउँछु फेरि। म अरूको बेइज्जत गर्ने प्लान दिन्छु, फेरि खुद त्यसको पनि बदनाम हुन्छ फेरि एक दिन। बाइबलमा लेखिएको छ, जसले अर्काको लागि खाल्टो खन्छ हितोपदेशमा, त्यो खुदै एक दिन त्यही खाल्टोमा पर्नेछ। हालेलुया, हालेलुया, हालेलुया। फेरि नम्र होइन, खरो पनि हुनु पर्यो। पापलाई नसहने, खराबीलाई नसहने, अन्य अत्याचारको विरुद्धमा खडा हुने, परमेश्वरको वचनलाई जसले कुल्ची मिल्ची गर्छ फेरि त्यसलाई डाँट्ने, डाँट्ने। चर्च आए आओस् नआए नआओस्, डाँट्ने हो। अनि विश्वासीले यो सोच्ने, मेरो भलाइको लागि भन्नुभएको छ, यो मेरो फाइदाको लागि हो, यो हक कि मेरो के हो? आशिष हो, मेरो फाइदाको लागि हो। सबले भन्नुहोस् आमेन, हालेलुया। त्यसकारण दाउदले भन्नुहुन्छ, परमेश्वर मलाई तपाईँको लौरो लगाउनुहोस्, तपाईँको छडी लगाउनुहोस्, तपाईँको लट्ठी मलाई लगाउनुहोस्, किनकि म कहिलेकाहीँ बाटो बिराउँछु, कहिलेकाहीँ अर्काको बारीमा पुग्छु, कहिलेकाहीँ अर्काको गोठमा पुग्छु, कहिलेकाहीँ म अर्काको सङ्गतमा पुग्छु। हालेलुया। प्रभु मलाई सही बाटोमा लानुहोस्, तपाईँको भवनमा पुर्याउनुहोस् मलाई, तपाईँको भवनमा रहन दिनुहोस् मलाई, तपाईँले अगुवाई गर्नुहोस् मलाई, तपाईँले हप्काउनुहोस् मलाई, तपाईँले लट्ठी लाउनुहोस् मलाई। हालेलुया। किनकि तपाईँको लट्ठीले म हिलिङ हुन्छु, तपाईँको लट्ठीले म निको हुन्छु, तपाईँको लट्ठीले म सुध्रिन्छु। आमेन।
लट्ठी भनेको शिक्षा पनि हो। तपाईँको शिक्षाले म के गर्छु? सुध्रिन्छु, सही शिक्षा पाउँछु म। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् हालेलुया। तपाईँलाई थाहा छ, लट्ठी फेरि सही लट्ठी हुनुपर्छ, परमेश्वर दिएको लट्ठी हुनुपर्छ, परमेश्वरको वचनको शिक्षा हुनुपर्छ, परमेश्वरको वचनको शिक्षा हुनुपर्छ। फेरि बाँकी शिक्षा दिने होइन, वचनको ठिक शिक्षा, वचनको बीचको शिक्षा। हालेलुया। मोसासँग भएको लौरो र मिश्रमा भएको अरू जादुगरहरूसँग भएको लौरोमा फरक थियो, थियो कि थिएन? भन्नुहोस्, थियो कि थिएन? मोसामा भएको लौरो, मोसाको हातको लौरो र बाँकी मिश्रका जादुगरहरूसँग भएको लौरोमा फरक थियो कि थिएन? हुन त उनीहरूले पनि सर्प झिके, सर्प बनाए, हो कि होइन? बनाए बनाएन? तर बाइबलमा लेखिएको छ, परमेश्वरले दिएको लौरोले, लौरोबाट निस्केको सर्पले के गर्यो? बाँकी सर्पलाई के गर्यो? खायो, निल्यो। सबले भन्नुहोस् आमेन। सबले भन्नुहोस् आमेन। तपाईँको शिक्षाले झुटो शिक्षालाई निल्न पर्यो। तपाईँले पाएको सही टिचिङले झुटो शिक्षालाई निल्न पर्यो। तपाईँको शिक्षाले झुटो शिक्षालाई विरोध गर्न पर्यो, झुटो शिक्षालाई विरोध गर्न पर्यो, झुटो शिक्षकहरूलाई विरोध गर्नु पर्यो। हालेलुया। बाइबलमा लेखेको छ, अन्तको दिनमा धेरै झुटो शिक्षाहरू आउनेछ, झुटा अगमवक्ताहरू आउनेछन्। तर परमेश्वरको अगमवक्ता परमेश्वरको अगमवक्ता हो। एलिया एलिया हो, किनकि यो परमेश्वरको अगमवक्ता हो। सबै अगमवक्ताहरू मारिए, तर एक अगमवक्ता रह्यो इजरायलमा। को हो त्यो? एलिया। आमेन, आमेन, आमेन। र जिजिबेलका पनि थिए थुप्रै अगमवक्ताहरू, आहाज राजाका पत्नीका। हालेलुया, हालेलुया। तर बाइबलमा लेखिएको छ, अरूले प्रार्थना गर्दाखेरि आगो झरेन, तर एलियाले प्रार्थना गर्दा आगो झर्यो स्वर्गबाट। किनकि एलिया परमेश्वरको अगमवक्ता थियो, एलिया परमेश्वरको साइडबाट थियो। हालेलुया। परमेश्वरका साइडबाट आउनेहरूले परमेश्वरका कार्यहरू गर्नेछन्। यहीबाट थाहा हुन्छ यो परमेश्वरको साइडको मान्छे हो। अहिले चर्च त जताततै, अहिले सब चर्च त जताततै है। ठुलो ठुलो चर्चहरूको देखासिकी लाएर सानसाना चर्चहरू खुब खुलेका छन् अहिले। तर ठुलो चर्च ठुलो चर्च हो, याद गर्नुहोस्। परमेश्वर त्यसै ठुलो बनाउनु भएको छैन। आमेन, आमेन। मलाई केही डर छैन वरिपरि चर्च खोलेर। यदि म परमेश्वरबाट हुँ भने मेरो लौरोले अरू लौरोलाई के गर्नेछ? निल्नेछ। हालेलुया, हालेलुया। गर्न त सेम काम गरे मैले, मेरो टिचिङ ओभर भएर आउनेछ। इमानुएल चर्चको शिक्षा ओभर भएर आउनेछ। यहाँको वचन प्रचार ओभर भएर आउनेछ। दिनको भन्दा सुन्दर, राम्रो, असल, सत्य भएर आउनेछ। हालेलुया। सबले भन्नु जोरसँग आमेन। के गर्नेछ? सत्य भएर आउनेछ। हालेलुया, हालेलुया। तिनीहरू पनि दिनभरि कराउनेछन्, तर आगो झर्नेवाला छैन। तर एलिया कराउनेछ, आगो झर्नेछ। बाइबलमा लेखिएको छ, आफूलाई कुटे पिटे, चोट पारे, रोए, उफ्रे, कराए। एलियाले इन्सर्ट गर्यो, तिमीहरूका परमेश्वर रेस्ट रुममा गएका छन्। हालेलुया। निदाएका छन् तिमीहरूका परमेश्वर। मेरा परमेश्वर हुनुहुन्छ। अब हेर मेरा परमेश्वर कस्तो हुनुहुन्छ, हेर अब मेरा परमेश्वरको सामर्थ्य, हेर अब मेरा परमेश्वरको काम। तब एलिया उठ्यो, प्रार्थना गर्यो अनि हे परमेश्वर, इजरायलका परमेश्वर, हे सत्य परमेश्वर, हे मैले विश्वास गरेको परमेश्वर, जो म तपाईँको सेवा गर्छु, मलाई यिनीहरूको अगाडि सत्य अगमवक्ता भनी ठहराइदिनुहोस्। आमेन। लामो प्रार्थना गरेन, फेरि लामो प्रार्थना गरेन, बस दुई सेन्टेन्स, एक सेन्टेन्समा के भयो? आगो झर्यो। बिहानदेखि बेलुकासँग अगमवक्ताहरू नाचे, उफ्रे, गाए, रोए, खल्लाए, चोट पारे, आराधना गरे, तर केही भएन। हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया। तर बाइबलले बताउँदछ, आगो झर्नभन्दा पहिला एलियाले इजरायलको भत्केको वेदीलाई मर्मत गर्यो। सुन्नुहोस्, आगो कहाँ झार्ने? आगो कहाँ झार्ने? आगो वेदीमा झार्ने। वेदी को हो? तपाईँहरू। आमेन, आमेन। पास्टरले फेरि कहाँ हो आश्चर्य कर्म गर्ने? विश्वासीको जीवन, कङ्ग्रिगेसनमा हो कि होइन? हो कि होइन? पहिला तपाईँ मर्मत भएर आउनु पर्यो। परमेश्वरको वचनले सुधारिएर मर्मत भएर आउनु पर्यो। तपाईँको वेदी रेडी छ, आगो झर्नेवाला छ। हालेलुया। 2018 प्रभु म बस रेडी छु, मैले सुधारिसकेको छु आफैलाई, मेरो वेदी मर्मत भइसकेको छ, यस कम्प्लिट भइसकेको छ। अब फायर। प्रभु तपाईँको दास जब प्रार्थना गर्नुहुनेछ, बस तपाईँको जनद्वारा आफ्नो फायर रिलिज गर्नुहोस् मेरो लाइफमा। हालेलुया, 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 हालेलुया। बाइबलमा लेखिएको छ, परमेश्वर अरू अगमवक्ताहरूद्वारा झार्न चाहनु भएन, एलियाद्वारा मात्रै। 900 अगमवक्ता, परमेश्वर हम एक अगमवक्ता, मेरो दास, मेरो अगमवक्ता एलिया। हालेलुया, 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 हालेलुया। बस रेडी, हाम्रो वेदी मर्मत गरौँ, रेडी गरौँ, फेरि परमेश्वर हाम्रो बीचमा आगो झार्नेवाला हुनुहुन्छ। र यो आगोले जे जे कुरा वेदीमा राखिएको छ सारा डढाल्नेवाला छ यसले। मतलब ग्रहण हुनेछ तपाईँले मेरो आराधना, ग्रहण हुनेछ तपाईँले मेरो भेटी, ग्रहण हुनेछ तपाईँले मेरो सब कुरा प्रभुलाई जुन दिन चाहन्छ। हालेलुया, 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 हालेलुया। बाइबलमा लेखिएको छ, जब अब्राहमले जब परमेश्वरलाई जब दुईवटा पंक्षीहरू मारेर जब परमेश्वरलाई दिन लाग्यो, बाइबलमा लेखिएको छ स्वर्गबाट है उहाँको उपस्थिति प्रेजेन्स आयो र ती पंक्षीहरूलाई त्यस ठाउँबाट के गरे? ग्रहण गरियो। आमेन। हालेलुया, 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 हालेलुया। तपाईँका चिजहरू परमेश्वरले ग्रहण गर्नुभएको होस्, तपाईँमाथि आगो आओस्, तपाईँका वेदीहरू मर्मत हुन्, तपाईँको लाइफ मर्मत होस्, रिपेयर होस्, रिपेयर, रिपेयर। आमेन। कुनै नट फुस्किन नदिनुहोस्, कुनै नट बोल्ट फुस्किन नदिनुहोस्, पुरा तुरन्त त्यसलाई स्क्रुड्राइभरले, पेचकसले अथवा प्लासले के गर्नु, कस्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। यदि इन्जिन सिज भएको छ, नयाँ इन्जिन फेर्नुहोस्, केही फरक पर्दैन, महिन्द्राको बडी होला तर टोयोटा फिट गर्नुहोस्। आमेन, आमेन। टाटाको बडी होला तर टोयोटा फिट गर्नु होला, किनकि यो 2018 धेरै दौड्न छ, दौड्छ भने टोयोटाको इन्जिन दौड्छ, मर्सिडिजको इन्जिन दौड्छ। हालेलुया। फेरि दौड्ने मात्रै होइन, फेरि यसमा फ्युल पनि राख्नुपर्छ, फेरि यसमा मोबिल पनि हाल्नुपर्छ। अनि मोबिल फ्युल भनेको के हो? पेट्रोल मोबिल भनेको प्रेयर, उपवास, बाइबल अध्ययन। हालेलुया। टिमहरू दौडेर मात्रै केही हुनेवाला छैन, याद गर्नुहोला। मेन टिमहरू, भोलिन्टियरहरू काम गर्छौ ठिक छ, सेवा गर्छौ ठिक छ, तर त्यो काफी छैन। जबसम्म आफ्नो लाइफमा परमेश्वरको उपस्थितिमा वचन पढाइ छैन, प्रार्थना छैन, उपवास छैन, फेरि ज्ञानको कमी हुन्छ। फेरि शरीर त दौडिन्छ, दिमाग त चल्ला, मतलब शरीर पनि फुर्ती होला, चल्ला, तर याद गर्नुहोस् फेरि केही समय आउँछ, केही फेरि सानो केही प्रब्लम हुन्छ, फेरि तपाईँ पछि हट्नुहुन्छ, याद गर्नुहोस्। हालेलुया, हालेलुया। तर वचन छ तपाईँसँग, प्रार्थना तपाईँसँग छ, उपवास तपाईँसँग छ, आत्मिक पिताको ग्रेस तपाईँसँग छ, म भन्छु फेरि तपाईँको गाडी चल्दै रहन्छ, चलिरहन्छ। यो सिज हुन्न, यो इन्जिन धेरै वर्ष चल्छ यो। हालेलुया। र बहुत बहुत धेरै व्यक्तिहरूलाई बोकेर लानुहुन्छ र बहुत पेसेन्जर बोकेर दौड्नुहुन्छ तपाईँ। हालेलुया, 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 हालेलुया। बहुत धेरै पेसेन्जरहरू लिएर तपाईँ परमेश्वरको राज्यमा जानुहुनेछ।
बहुत धेरै आउनेछन् तपाईँमा सवार हुन, बहुत धेरै आउनेछन् तपाईँमा आफ्नो यात्रा गर्न। हालेलुया। परमेश्वर कहाँ तपाईँ पुर्याउनु हुनेछ, तपाईँले पुर्याउनु हुनेछ। अरू गाडीहरू बस बाटोमा साइड लाग्छन्, देख्नुहुन्छ नि है, तपाईँ देख्नुहुन्छ देख्नुहुन्न? जब तपाईँ बाटोमा लाग्नुहुन्छ फेरि काफी तपाईँले यस्ता गाडीहरू बिग्रेर बाटोको साइडमा खडा भएको देख्नुहुन्छ, हो कि होइन? अक्सर थानकोटको उकालो, हो कि होइन? जो इन्जिन लुज छ, जो इन्जिन पुरानो छ, 10 चोटि रोकी रोकी उकालो चढ्छ, हो कि होइन? त्यसमा त्यो पिकअपको सामर्थ्य हुन्न, पिकअप लिँदैन गाडी राम्रो। र जसका गाडी नयाँ छन्, इन्जिन नयाँ छन्, सर्भिसिङ भइरहेछ, हालेलुया हालेलुया, मोबाइल नयाँ छ, पेट्रोल फुल छ, हालेलुया, फेरि चलाउने ड्राइभर सिपालु छ, के गर्छ? त्यो नन स्टप उकालो काट्छ। हालेलुया हालेलुया हालेलुया। तपाईँको लाइफमा फ्युल भर्नुहोस्, तपाईँको लाइफमा मोबिल कहिले घट्न नदिनुहोस्, सर्भिसिङ गर्नुहोस्। आमेन। 2018 तपाईँ मर्सिडिज हुनुहोस्, तपाईँ टोयोटा हुनुहोस् यीशु मसीहको नाउँमा, बिना धुवाँ फेकी, वातावरण फोहोर नगर्दै अगाडि बढ्नु भएको होस्। काफी व्यक्तिले तपाईँलाई चुज गर्नु, म त यसमा सवार हुन छ, म त यसमा चढ्न छ, किन यसले छिटो पुऱ्याउँछ, यसले सेफली पुऱ्याउँछ, किनकि यसको इन्जिन के छ? बलियो छ। सबले भन्नुहोस् आमेन, आमेन। इम्मानुएल चर्च बलियो छ यसको बडी, हालेलुया। यसको इन्जिन के छ? यस मिनिस्ट्रीको इन्जिन बलियो छ, हालेलुया। किनकि यहाँ फ्युल भरिन्छ, यहाँ मोबिल चेन्ज गरिन्छ, हालेलुया। यसलाई घरिघरि सर्भिसिङ गरिन्छ, हालेलुया। यो धेरै दिनदेखि सर्भिसिङ आउटवाला गाडी होइन यो। आमेन आमेन आमेन। र यहाँका चालकले कतिखेर सर्भिसिङ चाहिन्छ जान्नुहुन्छ। आमेन, हालेलुया हालेलुया हालेलुया। आफ्ना हातहरू चाल्नेछौँ, सबैजना प्रार्थनामा जानेछौँ।